नमस्कार। आज अखिल भारतीय गोर्खा लिग केन्द्रीय समितिको तत्त्वावधानमा एउटा स्टेक होल्डर मिटिङ, गोर्खाल्यान्ड प्रश्न, गोर्खाल्यान्डको प्रश्न भन्ने एउटा थिममा हामीले एउटा मिटिङ डाकेका थियौँ। उक्त मिटिङमा विभिन्न अराजनैतिक सङ्गठनहरूबाट हामीले सहभागिता पायौँ। अनि राजनीतिक दलहरूको कुरा गर्दा अस्तिको हाम्रो जुन चाहिँ कार्यक्रम थियो अनसनको, जनआकाङ्क्षाको नाममा गरिएको, त्यसमा धेरै गुनासो थियो। यो त गोर्खाल्यान्डको नाममा भएन, अलिक गोर्खाल्यान्डको नाममा भए चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको एउटा साहसी कुराहरू गर्ने कोही पनि आएनन्। अनि गोर्खाल्यान्डको पक्षमा छौँ हामी, उन्मुक्ति चाहन्छौँ भन्ने राजनीतिक दलहरू कोही पनि आएनन्। अब जनताले बुझुन् को गोर्खाल्यान्डको पक्षधर, को गोर्खाल्यान्डको पक्षधरमा छैनन्। यो कुरो एकदम स्पष्ट भएको छ। र आउने दिनहरूमा पनि गोर्खा लिगले चाहे अराजनैतिक सङ्गठन होस् चाहे राजनीतिक सङ्गठन होस् उजागर गर्दै जान्छ यो जनसाधारण अगाडि कि को चाहिँ अलग राज्यको पक्षमा बोल्न सक्छ, को चाहिँ बोल्न सक्दैन भन्ने। यो कुरो त आज पनि पुष्टि भयो। किनभने आज ती दलहरू जुन दलहरूले गोर्खाल्यान्ड भनेर दल जन्माए, गोर्खाल्यान्ड भनेर दलले सर्भाइभ गर्छ, दलको के अरे एकदमै विपरीत परिस्थितिमा यही गोर्खाल्यान्ड भन्ने शब्दले उसले साथ दिन्छ। तर आज गोर्खाल्यान्डको विषयमा यो आउने जुन चाहिँ वार्ता छ त्यो विषयमा चर्चा गर्नु अगाडि हामीले एउटा खुला मञ्च तयार गर्दा कोही पनि आउँदैन भन्दाखेरि अब जनताले के बुझ्नु, यो बुझ्नु जरुरी छ। अनि आजको जुन चाहिँ यो मिटिङ थियो, सभा थियो, त्यसमा राम्रोसँगले विभिन्न युवाहरू भयो अनि विभिन्न तब्काका हाम्रा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ गोर्खाल्यान्ड प्रेमी, उहाँहरूको उपस्थिति थियो। अनि यसमा हामीले व्यापक चर्चा गरिसकेपछि दुईवटा चिजमा हामीले चर्चा गऱ्यौँ। त्यो चाहिँ हो पिपिएस भनेको हामीले गोर्खाल्यान्ड बुझेका छौँ र हामीलाई बुझाइएको हो 2019मा हामीलाई गोर्खाल्यान्ड हो भनेर बुझाइएर नै हामीलाई हाम्रो भोट पाएको हो। त्यो कुरा हामीले यहाँ स्पष्ट चर्चा गऱ्यौँ। अनि यो पिपिएस भनेको गोर्खाल्यान्ड भनेर राजु विष्टजीले भनेको हो। हिजो अस्तिको एउटा पेपरमा पनि मैले देख्दै थिएँ, निरज जिम्बाजीले पनि भनेको हो, भाजपाको प्राय प्राय प्रतिनिधिहरूले भनिसकेको छ, खालि यो सिलगढी उताकोले मात्रै भन्दैन। अनि अब यो गोर्खाल्यान्ड हो भनेदेखि त भाजपाले, यदि भाजपा सरकारले र भारतको सरकारले त्रिपक्षीय वार्ता बोलाउँदैछ भने त्यसमा त स्वतन्त्र तरिकाले तयार भएको डेलिगेसन टिम जानुपर्ने हो। त्यही विषयमा व्यापक चर्चा भइसकेपछि हामीले आइपुगेका छौँ भने डेलिगेसन चाहिँ भाजपाको प्रभावदेखि स्वतन्त्र हुनु पर्यो, राज्य सत्ताको प्रभावदेखि पनि स्वतन्त्र हुनु पर्यो, खालि जनआकाङ्क्षाको पक्षमा बोल्न सक्ने डेलिगेसन तयार पार्नुपर्छ भन्ने जब एउटा निष्कर्ष निक्ल्यो, त्यसको निम्ति हामीले एउटा रफ लिस्ट तयार पारेका छौँ। गोर्खाल्यान्डको वकालत गर्ने व्यक्तिहरू यिनीहरू हुन् अनि यिनीहरू जानुपर्छ भन्ने निर्णय लिएको छ, जसको लिस्ट हामीसँग छ। तर अब त्यो लिस्ट मात्रै तयार भएको आज उहाँहरूको डेलिगेसन के छ हामी जान्दैनौँ, भाजपाको गठबन्धनको डेलिगेसन हामी जान्दैनौँ, जनताको डेलिगेसन कस्तो हुनुपर्छ भन्ने एउटा चर्चा, व्यापक चर्चा भइसकेपछि त्यो डेलिगेसनको लिस्ट रेडी गरेको छौँ। अब त्यो डेलिगेसनमा जो जो लिस्टमा आउनुभएको छ उहाँहरूलाई हामी सम्पर्क साध्ने कोसिस गर्छौँ। अनि यो सम्पर्क साध्ने कोसिस भइसकेपछि हाम्रो 6 तारिक, फेरि आगामी 6 तारिक हामी एउटा 11 बजी नै एउटा सभा डाक्नेछौँ। त्यो सभामा पनि एउटा मौका हुनेछ, सबै राजनीतिक दलहरू जसले चाहिँ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ उनीहरूको हातमा एउटा अवसर हुनेछ, म पनि गोर्खाल्यान्ड प्रेमी, गोर्खाल्यान्डको निम्ति म पनि काम गर्न सक्छु अलग राज्यको निम्ति भनेर आफूलाई साबित गर्ने त्यो दिन पनि एउटा अवसर हुन्छ। आज त फेल भयो नि, कोही पनि आएन राजनीतिक दलकाहरू।
निमन्त्रणा गर्नुभएको थियो तपाईँहरूले अन्य?
हामीले त के अरे मिडियाकै मार्फतबाट गरेको थियौँ, पत्रचार पनि एक लेभलले गर्नु सक्यौँ किनभने हामीसँग समय थिएन। समय अब यो त यस्तो नि, म गोर्खाल्यान्डको पक्षधर, तपाईँ गोर्खाल्यान्डको पक्षधर, कसैले बोलायो भने मात्रै गोर्खाल्यान्डको कार्यक्रममा जाने कि गोर्खाल्यान्ड भनेपछि कुदिहाल्ने हो? यहाँ त मेरो व्यक्तिगत इगो, मेरो पार्टीको व्यक्तिगत प्रतिष्ठा, पार्टीको प्रतिष्ठा भन्दा त हाम्रो माग त ठुलो हो नि त, होइन? चिठी पुग्नै पर्ने त्यस्तो त हुँदैन नि। गोर्खाल्यान्ड भनेपछि तपाईँ हाम्रो सबैको सपना हो, अनि त्यो चिजको निम्ति हामीले चिठी पर्खेर हुँदैन। त्यसै कारणले गर्दा हामीले अब मिडियाको मार्फत, मिडिया भनेको त्यो ठुलो मञ्च हो नि त, मिडियाबाट सबैले निमन्त्रणा दिएपछि त आउनु सक्नुपर्ने थियो।
अनि यहाँनिर राजनीतिक दलहरू आज उपस्थिति दिएन भनेपछि यहाँनिर कसलाई लिएर चाहिँ आज सभा?
अराजनैतिक दलकाहरू अनि स्वतन्त्र उम्मेदवारहरू पनि थिए, स्वतन्त्र व्यक्तित्वहरू पनि थिए, जसले गोर्खाल्यान्ड सम्बन्धी मिटिङ सुन्नु बित्तिकै उहाँहरूलाई हामीले चिठी पठाएको थिएनौँ, आउनुभयो, चर्चा भयो।
चर्चा भइसकेपछि हामी एउटा कन्क्लुजनमा, निष्कर्षमा आयौँ। अनि निष्कर्ष तपाईँहरूलाई भन्दैछु, आजको मिटिङको जुन चाहिँ फलाफल थियो, जनताको पिपिएसको निम्ति डेलिगेसन रेडी गर्ने त रफ लिस्ट तयार भइसकेको छ। त्यो लिस्टमा परेका व्यक्तिहरूलाई हामी अब सम्पर्क साध्छौँ अनि उहाँहरूको स्वीकृति पाइसकेपछि हामी यो लिस्ट पनि 6 तारिकको मिटिङको बादमा सार्वजनिक गर्छौँ। अब गठबन्धनको डेलिगेसन कस्तो छ हामीलाई थाहा छैन, होइन, तर हामीले निष्पक्ष रूपमा गोर्खाल्यान्डको वकालत गर्नु सक्ने डेलिगेसन हाम्रो पक्षबाट हामी तयार गर्छौँ। उहाँहरूले चाहे त्यसलाई यो त काउन्टर डेलिगेसन भयो हाम्रो अगेन्स्टमा भन्यो भने पनि ठिकै छ, केही पनि छैन, तर जनताले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो नि त डेलिगेसन।
यदि तपाईँहरूलाई त्रिपक्ष वार्तामा नै निम्ताएन भने
पार्टीलाई निम्ताउँदैन होला नि त, होइन? अब हाम्रो एउटा काउन्टर डेलिगेसन हुन्छ। यदि गोर्खा लिगलाई के भन्छ निम्ताउँदैन भनेको खण्डमा अन्य पार्टीहरूलाई कसैलाई पनि निम्ताउँछ। हाम्रो डेलिगेसन रेडी हुन्छ, त्यति बेला जनताले चाहिँ निर्णय लिन्छ कुन चाहिँ डेलिगेसन सही हो भनेर। त गोर्खा लिगको डेलिगेसन होइन नि त, जति गोर्खा लिगले पठाउन नसक्ने, यहाँ त अन्य अराजनैतिक सङ्घ संस्थाहरूको पनि छन्, होइन?
होइन, तपाईँले खुदै भन्दै हुनुहुन्छ यहाँनिर यहाँका क्षेत्रीय पार्टीहरू यसमा अंशग्रहण गरेन भन्दै हुनुहुन्छ।
हजुर हजुर,
त्यसो भने यहाँनिर त्रिपक्ष वार्तामा जानुको लागि कसलाई चाहिँ तपाईँहरूले अगाडि लाने?
त्यही पार्टीकोहरू छैन होला यसमा। यो डेलिगेसनको लिस्टमा जुन चाहिँ छ राजनैतिक व्यक्तित्वहरू पनि छन्, होइन, पनि हुनेछ, अनि अराजनैतिक सङ्घ संस्थाबाट पनि हुनेछ, बुद्धिजीवी वर्गबाट पनि हुनेछ, विभिन्न तबकाका व्यक्तिहरू हामी इन्क्लुड गर्छौँ। पार्टीकोलाई त अब अहिले हामीले लिस्ट गरेको छैनौँ, पार्टीको यो पार्टीको यो भनेर लिस्ट गरेको छैन। अब जुन पार्टीको यो मिटिङसँग कुनै स्वीकृति छैन, यो मिटिङसँग सरोकारै राख्दैन, गोर्खाल्यान्डको सम्बन्धी जुन चाहिँ मिटिङ राख्छौँ त्यसमा सरोकारै छैन भने उहाँहरूको डेलिगेसन, उहाँहरूको कुनै पनि नेतृत्वलाई यो डेलिगेसनमा हान्ने त अब पर्दैन, आवश्यकता पनि पर्दैन। अब 6 तारिकको मिटिङमा हामी हेर्न चाहन्छौँ, अझै पनि एउटा अवसर दिन चाहन्छौँ, होइन, खुला रूपमा 6 तारिकको मिटिङमा सबै गोर्खाल्यान्डपन्थी, गोर्खाल्यान्ड अनि अलग राज्यको पक्षमा भएका दलका सबै शीर्ष नेताहरूलाई म यहाँबाट सम्बोधनमा राख्दै हामी निमन्त्रणा दिन चाहन्छौँ। 6 तारिक सेप्टेम्बर जिरिनेसमा नै हामी एउटा मिटिङ राख्नेछौँ, त्यो मिटिङमा हामी तय गर्नेछौँ डेलिगेसन।
आजको तपाईँहरूले जुन डाकेको आजको जुन सभा थियो है अल पार्टीलाई लिएर, यसमा अखिल भारतीय गोर्खा लिगले डाकेको सभालाई नै यहाँका क्षेत्रीय पार्टीहरूले अनपत्यारो गर्यो नि है।
हजुर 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 हजुर।
भनेपछि के त्रिपक्ष वार्तामा यहाँका क्षेत्रीय दलहरूलाई त्यति महत्त्व दिएला त?
यस्तो नि, गोर्खा लिगलाई पत्यारो अपत्यारो गरेको नि यो चाहिँ गोर्खाल्यान्डलाई अपत्यारो गरे जस्तो लाग्छ। किनभने कसले बोलाउँदैछ मिटिङ त्यो इम्पोर्टेन्ट होइन, त्यो महत्त्वपूर्ण होइन, के विषयमा बोलाउँदैछ त्यो विषय चाहिँ हेरेर आउनु पर्ने थियो। गोर्खा लिगलाई महत्त्व नदिउँ, हामीले दिनुपर्छ भन्ने प्राथमिकता हामी राख्दैनौँ, प्रधानता हामीलाई प्रधानतामा राख्नुपर्छ भन्ने छैन, मुद्दालाई त प्रधानतामा राख्न सक्नु पर्यो नि त। तर यो मुद्दा केन्द्रित सभा कसैले डाक्यो भने पनि गोर्खा लिग चाहिँ त्यहाँ पुगेको हुन्छ। तर आज गोर्खा लिगले डाक्यो, यसमा एकदमै कम्ती सङ्ख्यामा उपस्थिति थियो, तर खुसी चाहिँ के छ भने स्वतन्त्र रूपमा आउनुभएको थियो, जति पनि आउनुभएको थियो, एक दुईजना सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएको थियो, तर ज्यादा जस्तो चाहिँ स्वतन्त्र रूपमा तपाईँहरूको एडभर्टाइज देखेको थिएँ, तपाईँहरूको फेसबुकमा एडभर्टाइज देखेको थिएँ, मिडियामा हेरेको थिएँ, त्यसै कारणले आएको यो विषयमा चर्चा गर्नु उहाँहरू आउनुभयो। चर्चा भएर नै हामी यो दुईवटा कन्क्लुडिङ पार्टमा पुग्यौँ। त्यही त हो, एउटा पिपिएस, जनताको पिपिएस गोर्खाल्यान्डको निम्ति अलग 6 तारिक सेप्टेम्बर 11 बजेको सभामा हामी त्यो डेलिगेसन पुरा रूपले अगाडि सार्वजनिक पनि गर्नेछौँ। यही हो।